नमस्कार दिदी, कहाँ पुग्यो दिदी? हजुर, ल यो बच्चाको लागि सिट लिनुभएको, यो सिट बच्चाको लागि लिनुभएको बुटोल कहाँदेखि आउनुभएको?
ए खोकलपाडा।
पोलबाट त। ल बस्नको लागि यो एसी बस हो, कुनै दिक्कत समस्या परेशानी छ या छैन?
एकदम आराम।
आराम छ।
हजुर।
भोलि बिहान हेर्नुहोस् 5 बजे कृष्णनगर।
नमस्कार, नमस्कार दाइ, भोलि बिहान हामी कति बजी पुग्छौँ दाइ?
हजुर नमस्कार नमस्कार। भोलि बिहान ठ्याक्क हामी 5 बजे कृष्णनगर।
ल नमस्कार गुरुज्यू। अब गुरुजीलाई अब डिस्टर्ब गर्न भएन, हामी भोलि बिहान 5 बजी पुग्छौँ।
नमस्कार नमस्कार। 11 बजे।
बुटोल कति बजे रे?
11 बजे खाना खाना 11 बजे बुटोल।
खाना खान, खाना खाने होइन, खाना पकाएर खान पुग्छौँ होइन?
आरामसित बेलुकी घर
ल यता राजु सर, नमस्कार सर, हामी साँच्चै बुटोल बिहान 11 बजी पुग्छौँ।
हजुर नमस्कार जी।
पुगिन्छ।
बिल्कुल पुग्छौँ सर।
ल तपाईँको यो स्पिडमा चाहिँ पुगिन्छ भन्नु सर।
मेन कुरो भन्छु, सबैभन्दा मेन कुरो के हुन्छ भन्दा सवारीहरूले सोच्ने कुरो हुन्छ। सबै सवारीहरूलाई बाटोमा झाडा खाना झर्ने, चुरोट खाना झर्ने, टाइम वेस्ट गर्ने, त्यहाँपछि कसरी पुगिन्छ भन्नुहोस् त?
हो हो हो, सही हो, सही हो, एकदम
सही एकदम सही हो। सफरमा भनेपछि सवारीहरूले पनि साथमा मिलेर हिँड्नुपर्छ।
सवारीले पनि साथ दिन पर्यो होइन?
गाडीलाई गन्दा गर्न हुन्न, जस्तो आफ्नो घर हो त्यस्तो सम्झिनुपर्छ। अनि राम्रो यात्रा गर्दाखेरि सजिलो तरिकाले सहज तरिकाले हिँड्नुपर्छ, सबैलाई माफ गर्नुपर्छ।
हो सही हो, गुरुले पनि साथ दिने, गाडीले पनि सफा राख्ने होइन? ल यो गुरुजीको यति मिठो सुझाव।
अब रक्सी खाने, गाँजा खाने, सवारीहरूले रक्सी
चाचा ढोका खोल्नु चाचा,
ल टरक्क
हुँदैन नि।
म मैले एसीका लिएर आउँछु त्यहाँ।
लगाएर यसरी नन एसी यहाँ उभिएको छ, यो एसी गाडी यहाँ आइपुगेको छ।
अझै